र सभ्य र भव्य बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहँदै उहाँहरूको भन्दा सबै कुराको महत्त्वपूर्ण कामलाई छोडेर हाम्रो जनता बस्ती व्यवस्थापन समितिको परियोजना कार्यक्रममा सफलतापूर्वक आएर बसिदिनु भयो र परिषदभित्र जति पनि उहाँहरूले बोल्नुभएका कुराहरू सबै कुरा लागू हुन्। उपमेयरज्यूले बोल्नुभएको कुरा पनि गुनासो पनि सुन्यो, त्यो पनि उहाँको कुरा स्वाभाविकै हो, ठिकै हो। र पनि मेयरज्यूलाई नै हामीले बोलाएको थियौँ, उहाँ यही कुराहरू धेरै कुरा आउँछन् भनेर उहाँ नआउनु भएको होला साथै त्यस्तै लाग्यो, किनभने उहाँ अलि व्यस्तता भएँ भन्नुभयो, एउटा नभए फेरि काठमाडौँ गइसक्यो भन्नुभएको छ हाम्रो उपाध्यक्ष दिदीलाई, कहाँ जानुभएको थियो थाहा भएन। र पनि एक दिन आइदिएर यो टायलको कुराहरू हामी पहिलेदेखि नै राख्नु, उहाँले बोल्नुभएको थियो मन्दिरमा पनि 5 लाख अनि 5 लाख थपेर 10 लाख दिन्छु भन्ने उहाँले रातो किताबमा पनि आएको हामीलाई जानकारी दिनुभएको थियो र मेयरजीलैबाट मुखैबाट सुन्नको लागि खासमा निमन्त्रणा गरेका थियौँ, आउन असफल हुनुभयो र पनि उपमेयरजी आउनुभयो। हाम्रो एसपी साहब पनि ट्राफिक कार्यालयबाट आएर हामीलाई शोभा बढाइदिनु भयो र पनि बजारलाई अलिकति दुईजना ट्राफिक सम्झाएर गराइदिन्छु भन्ने उहाँलाई गर्नुभयो। उहाँलाई विशेष धेरै धेरै हाम्रो व्यवस्थापन समितिको तर्फबाट र 5 नम्बर वडाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सुरक्षा समेत र जसरी पनि हामीलाई जनतासम्म समस्या पुग्ने गरी जोसुकैले गलत गरोस्, जोसुकै होस्, चाहे पुलिस प्रशासनै होस्, चाहे जनता नै होस्, चाहे गलतलाई गलत हो, त्यसको भरिपूर्ण कानुन कारबाहीदेखि लिएर जघन्य अपराध हुन्छ त्यसलाई कानुन कारबाहीको दायरामा हुनुपर्छ र सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने सिस्टम पनि हामीले बसाल्नुपर्छ र झुटो आरोपमा कोही पनि मान्छे फस्नु नपरोस् र सत्यतामा मान्छेहरूलाई सत्यको जित हुने योजनाबद्ध तरिकाले कानुन पनि लागोस्, प्रशासन पनि लागोस्। र जति पनि अहिले गुनासो आए लेखेका कुराहरू यो हामीले दुई चारवटा ठाउँमा छुट्नु भएछ, कसैले पनि गुनासो नगरी हामीले सुरुमै कार्यक्रम भन्दा राखेका थियौँ, लेख्नमा अलिकति ढिलो भएर त्यो कारणले गर्दाखेरि त्यो पुरा लेख्न सकिएन, बोर्डमा लेख्ने ठाउँ बाँकी नै छ, कोही नरिसाउनु होला, त्यहाँ ठाउँमा छ लेख्नलाई कतिपय ठाउँमा हिजो अस्ति नै एउटा तयार गरेर हामीले पत्र दिएका थियौँ, त्यो पत्र मार्फत एउटा समयमा पुग्न सफल भएनछ हाम्रो उप सचिव ज्यूकोमा र लेख्नलाई छुट भएछ, भुल भएछ 4-5 वटा चिजको, यसको क्षमा प्रार्थना माग्दै म व्यवस्थापन समितिको तर्फबाट क्षमा याचना हुँदै उहाँहरूलाई फेरि पनि स्वागत योग्य गर्नको लागि उहाँहरूलाई त्यो बोर्डमा सम्झै हामीले बिर्सेको कतिपय छौँ, धेरैवटा काम गर्दाखेरि बिर्सिँदो रहेछ, सम्झाउनु होला र त्यो बोर्डमा फेरि लेखिनेछ। र कहीँ कतै मिस्टेक भए, कहीँ कतै गलत भए तपाईँहरूकै समाजमा तपाईँहरूकै छोरा भतिजो साथीभाइ दाजुभाइ जे सम्झेर पनि क्षमा प्रार्थी दिनुहुन्छ भन्दै यो कार्यक्रम जहाँ सक्यो हामीले सकेको जति प्रयत्न गऱ्यौँ, यसको लागि तपाईँहरूको साथ र सहयोगको अपेक्षा सधैँ सदाबार राख्ने हेतुले तपाईँहरूलाई फेरि पनि स्वागत गर्ने, अर्को कार्यक्रममा स्वागत गर्दै विशेष कार्यक्रम राख्ने बाचाका साथ यो कार्यक्रम आज यहाँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।